बस्ने परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु, धन्यवाद। तपाईँ परमेश्वरले हप्ताभरि सम्हाल्नुभयो, तपाईँको छत्र छाया राख्नुभयो। फेरि पनि आज हिब्रू 10को 25 अनुसार प्रभु, हाम्रो मण्डली परिवारले एकसाथ भेला गराउनु भएको छ तपाईँको महिमा प्रशंसा गर्नका लागि। आज तपाईँ परमेश्वरले यो विश्राम दिनमा प्रभु तपाईँको महिमा प्रशंसा गर्नका लागि आज टाढा नजिकबाट एकसाथ भेला भइकन तपाईँको महिमा प्रशंसा गर्न हामी एकसाथ भेला भएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। प्रभु धन्यवाद। हप्ताभरि मेरो उठे बसाइ रहन सहन बोली चालीमा मैले जानी नजानी कति भुल गल्ती गरेँ प्रभु, कति तपाईँको मन नपर्ने छोरी भयो होला प्रभु, तपाईँले मलाई क्षमा गर्नुहोस्। हे परमेश्वर, म क्षमा माग्दै प्रभु तपाईँको पाउदरमा आएको छु प्रभु, धन्यवाद। Thank you Jesus. प्रभु, यो सङ्गतिमा कुनै डिस्टर्बिङ होला बाधाहरू नभएको हरेक अन्धकारको शक्तिले म नाश र येशू ख्रीष्टको नाममा दूर हुने आज्ञा गर्दछु प्रभु। हालेलुया। प्रभु धन्यवाद। Thank you Jesus. Hallelujah. अनि अब हामी भजन कोरस गाउँदै सङ्गतिलाई अगाडि बढाउँदछौँ प्रभु। धन्यवाद, धन्यवाद। यहाँदेखि रहल समय परमप्रभु परमेश्वरको हातमा राख्दै प्रार्थना आशिष दिँदैछु ख्रीष्टको नाममा। आमेन। हामी कोरस नम्बर 5 निकाल्नुहोस् तपाईँहरूले।
I will be reading Psalm 10, 1 to 5. Why, Lord, do you stand far, far off? Why do you hide yourself in a time of trouble? In his arrogance, the wicked man hunts down the weak. He will caught in the schemes he devises. He boasts about craving about his heart. He blesses the greedy and reviles the Lord. In his pride, the wicked man does not seek him. In all his thoughts, there is no room for God. His ways are always prosperous. Your laws are rejected by him. He sneers at all his enemies. Amen.
Amen.
हुन्छ, भजनसङ्ग्रह पाठ गर्नुहुने परमेश्वरको छोरा हाम्रो सफल भाइलाई पनि परमेश्वरले धेरै मात्रामा आशिष दिनु। धन्यवाद आफ्नो छोरालाई, अनि तपाईँहरू राम्रोसँग सुनिदिनु भयो, धन्यवाद। अब हामी स्तुति प्रशंसामा जाँदछौँ। यो समय स्तुति प्रशंसा गराउने परमेश्वरको छोरीहरूलाई दिँदछु म। अनि सबैजना उठ्नु सक्नेहरू तपाईँहरू उठ्नु सक्नुहुन्छ स्तुति प्रशंसा।
प्रशंसाको योग्य परमेश्वर, तपाईँ सारा सृष्टिको मालिक, तपाईँ जिउँदो परमेश्वरलाई हामी महिमा अनि आराधना अनि प्रशंसाको भेटी लिकन तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। प्रभु, धन्यवाद छ। तपाईँले गर्नुभएको करुणा माया भलाइको निम्ति, तपाईँले गर्नुभएको आश्चर्य कामको निम्ति, तपाईँ स्वयं मरेर आज मलाई जीवन दिनुभएको निम्ति, ल प्रभु, तपाईँलाई धन्यवाद दिन्छु, महिमा चढाउँछु। हामी जतिजना मण्डली मिलिकन प्रभु आज आराधनाको धुवानी निकालिकन तपाईँलाई महिमा दिएका छौँ प्रभु। प्रत्येक आत्मालाई तपाईँले ग्रहण गर्नुभएको छ प्रभु। आत्मा र सत्यतामा तपाईँलाई हामीले महिमा चढाएका छौँ प्रभु। तपाईँले जसरी त्यो प्रभु आज त्यो मरियम मग्दलीले, मरियमले प्रभु आज चढाएको पाउमा प्रभु आज खन्याएको अत्तरको तेललाई झैँ तपाईँले प्रभु हामीले चढाएको प्रत्येक आराधना महिमालाई प्रभु तपाईँले सुगन्धी धूपलाई झैँ तपाईँले ग्रहण गर्नुभएको छ। त्यो स्वर्ग रमाहट भएको छ। तपाईँ हर्षले रमाहट गर्नुभएको छ। त्यो स्वर्ग नै गुन्जमान भएको छ भनिकन म विश्वास गर्छु प्रभु। धन्यवाद छ। सबै महिमा तपाईँलाई दिँदै प्रभु, स्तुति आराधनालाई प्रभु हजुरको हातमा समर्पण गर्दै सबै प्रार्थनामा आशिष माग्छु जिउँदो येशू ख्रीष्ट तपाईँकै नाउँमा। आमेन। हालेलुया। हुन्छ है, फेरि पनि यो समय हाम्रो आदरणीय दिदी प्रभुको छोरीलाई म दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
हालेलुया।
हालेलुया।
हुन्छ, हामी असलसँगले आज स्तुति प्रशंसा गरेर आज परमेश्वरको नजिक त ल्याउनु हुने परमेश्वरको छोरीलाई प्रशस्त मात्रामा धन्यवाद। परमेश्वरले आशिष दिउन्। अनि हामी पनि आशिष भएका छौँ स्तुति प्रशंसा गरेर। अनि अब हामी हाम्रो वचनको समय आएको छ। यो वचनको समय हाम्रो पास्टर बाबालाई दिँदछु। अन्त ताली बजाएर हामी स्वागत गर्नेछौँ उहाँलाई। धन्यवाद।
हालेलुया। सर्वप्रथम म परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है। अनि यो समय दिने प्रभुको आदरणीय छोरीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि सबै मण्डली परिवारलाई मेरो निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु भयो है। अनि म धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद अर्को कुरा पनि दिन चाहन्छु, तपाईँहरू सबैजना भेला भएर है आज साँच्चै नै भवनको ढोका खोलिनको निम्ति भयो, पर्खिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु है। हामी सरासरी वचनमा जानेछौँ। वचनको समय ध्यान दिएर हामीले के अरे बसौँ। अनि हामी बाहिर जाने हुँदा पनि एउटा आएपछि अनि त्यहाँबाट अर्को जान जाउँ, हामी पालोसँगले गरौँ है। त्यसरी हामीले एउटा डिजाइनमा हामीले सङ्गति गर्ने गऱ्यौँ भने त्यो चाहिँ आज साँच्चै नै सदैव त्यो लागू भएर जाँदछ। त्यो कुराहरू परमेश्वरले देखाउनुहुन्छ। आउनुहोस्, हामी जे गरे तापनि परमेश्वरलाई अगुवाई मागिकन हामी गर्नेछौँ। प्रार्थनामा मसँग सहभागी हुनुहोस्। प्रभु धन्यवाद छ। ओ प्रभु धन्यवाद। महिमाका राजा तपाईँको अगाडि, तपाईँको सिंहासनको अगाडि, जिउँदो वेदीको अगाडि प्रभु म आएको छु। अनि म तपाईँसँग रहन चाहन्छु। प्रभु तपाईँले देखाउनु भएको यो वचनहरू हामी हेर्न गइरहेको छौँ। अनि जतिजना तपाईँको उपस्थितिभित्र आएका छौँ प्रभु, आज तपाईँले धन्यको जाति बनाइकन तपाईँको वेदी अगाडि तपाईँको महिमा र आराधनाको निम्ति तपाईँले ल्याउनु भयो। धन्यवाद छ येशू। अब तपाईँको सामु जति वचन तपाईँले देखाउनुहुन्छ प्रभु, आज यो वचनद्वारा तपाईँले हामीलाई आत्मिक खोराकी र उद्धारको निम्ति तपाईँले तयार गर्दै लानुहुनेछ। आज साँच्चै नै प्रभु तपाईँको वचन बिना हामी केही पनि गर्न सक्दैनौँ। हामीलाई सहायता गर्नुहोस्। म आफैलाई तपाईँको हातमा सुम्पिँदछु। अनि रहस्य गहिरा र गुप्तको रहने त्यो आज साँच्चै नै हृदयमा गाडिने महभन्दा मिठोभन्दा मिठो प्रभु तपाईँको वचनको रहस्य खोलिकन आज हामीलाई तृप्ति बनाउनुहोस्। तपाईँको बाहुली र तपाईँको छत्र सामुमा रहिकन मण्डलीलाई तपाईँको लगाम लगाइकन प्रभु तपाईँलाई धन्यवाद दिइकन यस समय हजुरको हातमा सुम्पिन्छु। धन्यवाद यीशु मसीहको नाउँमा, आमेन। सबैले बाइबल हातमा लिनुहोस्। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा शान्ति ल्याउँदछ। यसलाई नित्य पढ्नाले जीवनमा उद्धार हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। है, संसारमा चाहिँ परमेश्वरको जिउँदो वचनभन्दा अरू केही पनि छैन। यति मिठो कुरा र यति रहस्यको कुरा है। उहाँले आज हामीलाई त्यो अपार प्रेम चाहिँ नदेखाउनु भएको भए तपाईँ र म आज यो ठाउँमा हुने थिएनौँ। त्यसै कारणले जतिजना हामी यहाँ भेला भएका छौँ, अस्ति हामीले हेरिरहेका थियौँ हामी चाहिँ परमेश्वरको सन्तान हौँ भनेर, होइन? म त्यहीँदेखि लान चाहन्छु। अस्ति हामीले हेरिरहेका थियौँ, अन्तिममा याद गर्नुभएको भएन मण्डली परिवारले भजन सङ्ग्रह 74 को 2 पदलाई हामीले हेरिरहेका थियौँ। अन्तिममा हामी त्यहाँ टुङ्गाएका थियौँ। भजन सङ्ग्रह 2 को 6 र 7 पद पनि हामीले हेरिरहेका थियौँ है। हजुरहरूले घरमा पढ्नुभयो होला। अझै गहिरो भन्दा पनि गहिरो रूपले परमेश्वरले चाहिँ तपाईँको हृदयमा बोल्नुभयो होला, रहस्य खोलिदिनु भयो होला भन्ने कुरा म विश्वास गर्दछु है। आज हृदयको पाटीमा कि चाहिँ आज एउटा डायरीमा लेखेर प्रभुको सामु हामी अवश्य नै जान्छौँ, किनभने तपाईँ र म चाहिँ एउटा छुट्याइएको जाति। आज पनि म सन्तानको बारेमा हामी हेर्छौँ, परमेश्वरले सन्तान बनाइएको अनि छुट्याएको एउटा बगाल तपाईँ र म हौँ है। त्यस कारणले गर्दाखेरि पहिलो थेसलोनिकी 5 को 5 म पढ्दैछु, तपाईँहरूले खोल्नुहोस्। पहिलो थेसलोनिकी 5 को 5, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। कति मिठो कुराहरू यहाँ प्रभुले दिनुभएको छ। तपाईँ र म चाहिँ ज्योतिका सन्तानहरू। आज परमेश्वरले त्यो अति नै प्रेम आज साँच्ची नै आफ्नो छोराछोरीलाई देखाइकन छुट्याइनु भएको बगाल। त्यस कारणले तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौँ। आज हामी चाहिँ दिनका सन्तान हौ। त्यसो कारणले गर्दाखेरि आज यो बिहानी प्रभुको उपस्थितिमा हामी महिमा दिनको निम्ति तपाईँ अनि म भेला भएका छौँ। कति मिठो कुरा, कति स्वादिष्ट कुरा परमेश्वरले एउटा सन्तानको लागि राखिदिनु भएको छ। मेरो नानीहरू हो, तिमीहरू चाहिँ त्यो अन्धकारको सन्तान होइन, तिमीहरूलाई चाहिँ मैले दिनका सन्तान, जो चाहिँ त्यो अन्धकार, जो कठिनाइ, कष्ट र वेदनालाई मैले जो भोग्नु थियो त्यो मैले भोगिकन आज साँच्चै तिमीहरूलाई मैले के गरेको छु, छुट्याएको छु। त्यस कारणले तिमीहरू चाहिँ दिनका सन्तानहरू हौ। आज प्रभु क्रुसमा जाँदै गर्दाखेरि अघि हामीले हेऱ्यौँ, श्रापित त्यो स्थान, त्यो कालभारीको है, आज साँच्चै त्यो श्रापित क्रुसमा जानुपर्ने एउटा योजना तपाईँ र मेरो निम्ति परमेश्वरले राखिदिनु भएको थियो है। आज प्रभुसँग त कोही पनि थिएन, प्रभु एकजना व्यक्ति त्यो क्रुसमा है आज तपाईँ र मेरो निम्ति जानुभयो। आज साँच्ची नै यहाँ भनेको छ, कत्रो साह्रो तपाईँ र मेरो जीवनमा उद्देश्य लिएर प्रभुसँग जानुभयो है। त्यो चाहिँ एउटा यति साह्रो अघि वार्षिकमा हामी बेरिरहेका थियौँ, एउटा यति साह्रो त्यो वर्णन गरेर नसक्ने परमेश्वरले आज त्यो कुराहरू राखिदिनु भएको छ। द्वार खोल्ने चाहिँ मुक्तिको परमेश्वरको लक्ष्य नै तपाईँ र मेरो जीवनमा त्यो थियो, हो कि होइन? त्यस कारणले गर्दाखेरि यहाँ भनेको, किनकि तिमीहरू ज्योतिका सन्तानहरू हौ, परमेश्वरलाई चाहिँ महिमा दिने मैले छुट्याएका जातिहरू हौ। आज परमेश्वरमा नरहेको व्यक्तिहरूले चाहिँ परमेश्वरलाई खोज्न सक्दैन। त्यसकारण प्रभुले भन्नुभयो, तिमीहरू ज्योतिका सन्तानहरू हौ। आज मत्तीको पुस्तक 13 को 13:28 भर्स तपाईँहरूले निकाल्न सक्नुहुन्छ। मत्ती 13 को 13 को 38, खेत चाहिँ संसार हो। निकाल्नुहोस् हजुरहरूले।
सन्तान हो र सामाहरू र दुष्टहरूको, सामा चाहिँ दुष्टहरूको सन्तान हो। यो कति मिठो कुरा राखिदिएको छ है। आज यो चाहिँ सन्तान हामी त्यत्तिकै भएको होइनौँ। यहाँनिर छ, खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान। तपाईँ र म छुट्याइएको जाति चाहिँ असल बिउ, तपाईँ र ममा एउटा त्यो ज्योति देखिने कुराहरू अघि हामीले फिलिप्पीको पुस्तकमा हेऱ्यौँ, तिमीहरू चाहिँ ज्योतिका सन्तान हौ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ एकअर्काको निम्ति असल बिउ भएका छौँ तपाईँहरू मेरो जीवनमा, हो कि होइन? आज हामीलाई प्रभु येशू ख्रीष्टलाई कसरी देख्ने त? तपाईँ र मेरो जीवनमा आज परमेश्वरको काम र त्यो नम्रताको वस्त्रद्वारा आज त्यो कुराहरू प्रकट हुँदै जाँदछ। त्यस कारणले यहाँनिर भनेको छ है, असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा चाहिँ दुष्टको सन्तान हो। त्यो बिचमा भएको कुरा आज खेतबारीमा एउटा उन्नति लाउँदाखेरि बिचमा आएको त्यो सामाहरू चाहिँ है, आज त्यो चाहिँ राज्यको सन्तानभित्र त्यो पनि हुन्छ, तर त्यो चाहिँ आज परमेश्वरको राज्यमा छुट्याइएको सन्तानहरूमा पर्दैन। त्यसकारण यहाँनिर हामी ज्योतिका सन्तान हुनु अनि परमेश्वरलाई चिन्नु चाहिँ यो समयमा प्रभुको योजना चाहिँ अति नै महान थियो। त्यसकारण प्रभुले तपाईँ र मेरो जीवनमा अति नै त्यो एउटा मुक्तिको बाटोलाई परमेश्वरले खोलिदिनु भएको छ। भजन सङ्ग्रह 102 को 28ले भन्छ, भजन सङ्ग्रह 102 को 28ले भन्छ, तपाईँका सेवकहरूका सन्तान तपाईँको सामु बास गर्नेछन्। हालेलुया। तपाईँ र मलाई चाहिँ प्रत्येकलाई प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ एउटा सेवक बनाउनु भएको छ। त्यो सेवकभित्र आफ्नो वरदान र कामहरू परमेश्वरले राखिदिनु भएको छ। त्यस कारणले कसको सन्तान चाहिँ भनेदेखि यहाँनिर भन्छ, तपाईँको सामु बास गर्नेछन् र तिनका सन्तान तपाईँको सामुन्ने स्थिर रहनेछन्। हालेलुया। अब यहाँ यति साह्रो गहिरो कुराहरू प्रभुले तपाईँ र मेरो जीवनमा राखिदिनु भयो। किन चाहिँ हामीलाई ज्योतिका सन्तान भनेर घोषणा गरिएको रहेछ? किन चाहिँ छुट्याइएको सन्तान भनेर घोषणा गरिएको रहेछ? तपाईँ र मेरो जीवनमा चाहिँ एउटा परमेश्वरले स्थिर राखिदिनु भएको कुराहरू छ भनेको लगातार प्रभुमा लागिरहनु पर्ने कुरा, प्रभुलाई महिमा र आराधना दिइराख्नु पर्ने कुराहरू है आज परमेश्वरले राखिदिनु भएको छ। अस्ति हामीले हेरिरहेका थियौँ, हजुरहरूले याद गर्नुभएको भएन है। यशायाह 45 को 20 देखि 22 सम्म हेरिरहेका थियौँ। तिमीहरूको जन्म भएर तिमीहरू जम्मा भएर आओ, एकसाथ नजिक आओ, तिमीहरू जति जाति जातिका शरणार्थीहरू हो, हामीहरू केही नहुने, हामी जाति जातिका शरणार्थीहरू हौँ भनेको चाहिँ भएर पनि छोडेर जानुपर्ने कुराहरू केही छैन, तर परमेश्वरले दिनुभएको थियो स्थिरता। किनभने यहाँनिर प्रभुले यति साह्रो उहाँ क्रुसमा जाँदै गर्दाखेरि हामीलाई उद्धारको त्यो बाटो खोल्दै गर्दाखेरि परमेश्वरले कुनै कुरामा पनि नाइनास्ती भन्ने कुराहरू गर्नु भएन। किनकि यहाँनिर भनेको छ, किनकि तिमीहरू चाहिँ सबै ज्योतिका सन्तानहरू हौ र दिनका सन्तान हौ है। आज प्रभुको योजना चाहिँ तपाईँ र मेरो निम्ति क्रुसमा जाँदै गर्दाखेरि पनि है यति साह्रो योजना राखिदिनु भएको थियो, द्वार खोल्ने चाहिँ मुक्तिको है। त्यो आज सबै कुरो खोलिँदै थियो, तोडिँदै थियो, बन्धनहरू खोलिँदै थियो। त्यसकारण परमेश्वरले भन्नुभयो, तिमीहरू सबैजना तपाईँको सामु बास गर्नेछन् र तिनका सन्तान तपाईँको सामुन्ने स्थिर रहनेछन् है। आज यो पक्रिराख्नुपर्ने कुराहरू, परमेश्वरलाई निरन्तर आराधना दिइरहनु पर्ने कुराहरू है, यति मिठो कुराहरू छ। आज म अलिकति अस्तिकै कुरामा लान चाहन्छु, हजुरहरूले निकाल्न सक्नुहुन्छ। आउनुहोस्, आउनुहोस्, हामी यहाँनिर हेरौँ, निकाल्नुहोस् एकजना, निकाल्नु तयार गर्नुहोस्। फिलिप्पीको पुस्तकमा आउनुहोस् त, 15 पददेखि हेरौँ हामी। यहाँनिर लेखेको छ, तपाईँहरूले निकाल्नुभयो।
फिलिप्पी 2:15 पददेखि हामी यहाँ हेर्छौँ, किनकि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएको पुस्ताको बिचमा परमेश्वरका निष्कोट सन्तान हौ। आज यो थामिराख्नुपर्ने र पक्रिराख्नुपर्ने कुराहरू चाहिँ यति साह्रो गहिरो कुराहरू छ है। आज हामी सन्तान भएका छौँ, तर हामीलाई सबैले देख्ने एउटा ज्योति भएका छौँ है, दिनका सन्तान भएका छौँ। अनि यहाँ पनि परमेश्वरको वचनले यही भन्दछ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएको पुस्ताको बिचमा परमेश्वरका निष्कोट सन्तान भएका छौँ। हालेलुया। यो कुरा चाहिँ आज साँच्चै नै हामीले जान्नुपर्छ। आज मण्डली परिवारहरू, आज हामीले यो कुरा जब बुझ्दछौँ, हामी परमेश्वरका सन्तान, आज साँच्चै नै हामीलाई है देख्नेहरूले, प्रभुलाई नचिनेकाहरू चाहिँ हामी एउटा नमुना हौँ भन्ने कुरो जब हामीले हृदयमा राख्दछौँ, यहाँनिर भनेको जुन पुस्तकको बिचमा संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। कस्तो हामी व्यक्ति रहेछौँ, जुन पुस्तकको बिचमा चाहिँ हामी तपाईँ र म चाहिँ ताराहरू चाहिँ, अस्ति प्रभातको बारेमा हामीले हेरिरहेको थियौँ नि, होइन? एउटा निष्ठुर सन्तानको बारेमा हेरिरहेको थियौँ नि, परमेश्वरको वासस्थानमा घरानाको बारेमा हेरिरहेका थियौँ नि। तपाईँ र मेरो जीवनमा पनि परमेश्वर बास बस्नु भएको कारणले गर्दाखेरि आज यहाँ प्रभुको वचनले यही भन्छ, किनकि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएको पुस्ताको बिचमा परमेश्वरका निष्ठुर सन्तान हौ। जुन पुस्तकको बिचमा संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। 16 पद एकजनाले पढिदिनुहोस् त।
जीवनको वचन दरिलो गरी
जीवनको वचन चाहिँ दरिलो गरी समातिराख्नुपर्ने कुराहरू।
पक्रिराख,
अनि
ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ।
है, वचन पढाइमा परमेश्वरले आफ्नो छोरीलाई आशिष गर्नुहोस्। अनि तपाईँहरू मेरो जीवनमा पनि यो सङ्गतिर हामी ताराहरू भएर कसरी हिँड्दैछौँ भन्ने कुरा आज साँच्चै नै क्रिस्टको दिनमा चाहिँ तपाईँले र मैले पनि गौरव गर्ने एउटा है परमेश्वरले ठाउँ राखिदिनु भएको छ नि त, हो कि होइन? त्यसकारण यहाँनिर कति मिठो कुरा, जीवनको वचन चाहिँ दरिलो गरी थामिराख्नु पर्ने कुराहरू है। अनि यहाँनिर पक्रिराख ताकि म व्यर्थमा दगुर्दिनँ र मैले गर्व गर्न सकौँ है। व्यर्थमा मैले चाहिँ सेवाकाई गरिनँ, व्यर्थमा म दौडिनँ भन्ने कुरामा चाहिँ है आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले गौरव गर्ने कुराहरू राखिदिनु भएको छ। यति मिठो कुराहरू छ। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू मसँग सबैसँग म रमाउँछु।
आमेन।
यहाँनिर म स्पष्टता गराउन चाहन्छु है, यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। पावल प्रेरितको बारेमा अस्ति सिलास र आफ्नो सेवक पावलको बारेमा हामीले हेऱ्यौँ। जब यो मण्डलीमा त्यहाँनिर गएर जाँदाखेरि है उनीहरूको विश्वास, उनीहरूको कुरा है त्यहाँनिर एउटा सेवकले देख्यो। अनि यहाँनिर के भन्यो, त्यो मण्डलीलाई चाहिँ आज म जस्तो सुकै घटी कमीको बाटो भएर जाने परे तापनि तिमीहरूको विश्वासमाथि मेरो जीवन चाहिँ केही पनि होइन, म अर्घ बलिको रूपमै अर्पित हुनु परे तापनि तिमीहरूसँग चाहिँ म आनन्दित छु।
Yes, Lord.
यति साह्रो घोषणा गरेको छ एउटा सेवकले, एउटा आज छुट्याएको जातिले चाहिँ यति साह्रो त्याग बलिदान है प्रभुको वचनमा लागि परेर आफ्नो छोराछोरीमाथि अर्पित भएको कुरा, यदि तिमीहरूको विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु। अच्छा, म चाहिँ किन म दौडेको छु, किन म दौडिरहेको छु भन्ने कुराको उसलाई निश्चयता त्यहाँ थियो। अनि तपाईँ र मलाई पनि त्यो कुराहरू चाहिँ पक्रिराख्नको निम्ति परमेश्वरको वचनले आह्वान गर्दछ। किनकि आज म व्यर्थमा दौडेको छुइनँ भन्ने कुरा चाहिँ अन्तिममा गौरवको कुरा तपाईँहरू मेरो जीवनमा राखिदिएको छ, हो कि होइन? त्यो कारणले गर्दाखेरि यहाँ तपाईँहरूको विश्वासमा मेरो जीवन त्याग बलिदान गर्नु परे तापनि, जसरी मेरो निम्ति परमेश्वरले जीवनलाई त्याग बलिदान गरिदिनु भयो, तपाईँको निम्ति पनि मैले त्याग बलिदान गर्नु परे तापनि म आनन्दित छु। कस्तो मिठो कुरा, एउटा सेवकले मण्डलीलाई ज्यान दिने कुराहरू है। यहाँनिर भन्यो, त्यसै गरी तिनीहरू पनि मसँग खुसी हुन र रमाउन सक। एक ठाउँमा मिलेर त्यो आनन्दलाई पक्रिराख्नुपर्ने, आनन्दलाई मनाउनु पर्ने कुराहरू होइन। आज साँच्चै नै आज दुई तिन दिदीबहिनीहरू यहाँ बसेर वर्सिप गरिरहँदाखेरि हामी जान्दैनौँ, तर अर्ग्यानिक जो कुरा प्रभुले दिनुभएको छ त्यसमा हामी यति साह्रो रमावट गरिरहेका थियौँ, स्वरमा स्वर निकालेर होइन, स्वरमा स्वर निकालेर परमेश्वरलाई महिमा हामीले दिइरहेका थियौँ। अनि यहाँनिर म अलिकति हेर्न चाहेँ, यो बाटो भएर हामी जानुपर्छ, किनकि तपाईँ र म चाहिँ छुट्याइएका ज्योतिका सन्तानहरू हौँ है, ज्योतिका सन्तानहरू हौँ। त्यस कारणले यहाँनिर प्रेरितको पुस्तकमा आउनुहोस् त, मैले अस्ति तपाईँलाई देखाएको कुरा हो, दिदीहरू हुनुहुन्न थियो, म अलिकति यहाँ लान चाहेँ, किनकि यो बाटो भएर जाँदाखेरि मैले दुई खेप बताइसकेको छु यो कुराहरू। यहाँनिर आज पावल र सिलास चाहिँ जेलखानामा यस्तो साह्रो अवस्थामा बसेको कुराहरू हामी यहाँ पाउँछौँ। यस्तो हुकुम आएको थियो है, यस्तो हुकुम पाए तिनीहरूलाई जेलखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिकुरो ठोकेर राखिदिए है। आज प्रभुको काम गर्दै जाँदाखेरि पावल प्रेरितलाई चाहिँ के समान भएको रहेछ। आज यीहरू कुनै कुराहरू थिएन है। त्यस कारणले म तिमीहरूको खुसीमा म अर्पित हुनु परे तापनि म तिमीहरूसँग रमाउँछु। यहाँ त्यत्तिकै भनेको होइन। आज साँच्चै नै उहाँलाई चाहिँ कुटे अनि पिटे, उहाँको लुगाहरू च्यातिदिए, अनि त्यहाँबाट जेलखानामा पनि खुट्टामा है किलो ठोकेर चाहिँ जेलको पनि त भित्री भागमा लगेर चाहिँ पावल र सिलासलाई राखेको कुराहरू हामी पाउँछौँ। एउटा जीवन दिएको कुरा हो कि होइन? यति साह्रो त्यहाँ कष्टकार दुःखहरू र वेदनाहरू त्यहाँ खपिरहेको थियो। तर यहाँनिर के भएको छ भनेदेखि 26ले भन्छ, जब अनि यहाँनिर 25ले भन्छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए। हालेलुया। कतिखेर रहेछ आधा राततिर चाहिँ त्यस्तो अवस्थामा पनि, त्यस्तो घटिकाइमा पनि, त्यस्तो दर्दनाक दुखाइमा पनि पावल र सिलास चाहिँ परमेश्वरको भजन गाइरहेका थिए। मण्डली परिवारहरू, तपाईँ र म छुट्याइएको जाति, ज्योतिका सन्तान प्रभुले त्यतिकै भन्नुभएको होइन। आज पावलले पनि फिलिपको मण्डलीलाई त्यतिकै भनेको कुराहरू होइन। त्यो दुःख र कष्टलाई उठाउनुको लागि चाहिँ तपाईँ र मेरो जीवनमा ठुलो भूमिका छ। त्यस कारणले यहाँनिर भन्यो, अघि हामीले हेरिरहेका थियौँ मत्तीको पुस्तक 13:38मा, 13:38मा, असल बिउ चाहिँ राज्यको सन्तान हो। अब तपाईँ र मैले बिउ छर्ने बेला भएको छ। तपाईँ र म चाहिँ एउटा बिउमा परमेश्वरले परिणत गरिसक्नु भएको छ। आज यो बिउ चाहिँ छरिनुपर्छ। यो बिउ चाहिँ तपाईँ र मेरो जीवनबाट निक्लिनु पर्दछ। आज हामी चाहिँ प्रभु येशू ख्रीष्टले जसरी अपार प्रेम यो क्रुसमा देखाउनु भयो, आफ्नो शरीरलाई कुनै मूल्यको भने ठान्नु भएन, तर तपाईँ र मलाई उद्धारको बाटो भएर लानु हुँदै थियो, हो कि होइन? आज साँच्ची नै, आज यहाँ साँच्ची नै अरूको निम्ति बिउ चाहिँ अब को गइदिने त? तपाईँ र मेरो जीवनबाट त्यो बिउ चाहिँ उम्रिनुपर्छ। यहाँ यति मिठो कुरा छ। आधा राततिर चाहिँ त्यस्तो दुखाइ, खुट्टामा यति साह्रो त्यो है किला ठोकेर, ठिकुरो ठोकेर चाहिँ बाँधेर है राखेको ठाउँमा पनि कसको भजन? परमेश्वरको भजन गाएर परमेश्वरलाई स्तुति दिइरहेको कुराहरू हामी यहाँ पायौँ। अनि यहाँनिर भन्यो, भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। अनि त्यो एउटा मिसन चाहिँ जो कुराहरू परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभयो, अनि एउटा परमेश्वरको सेवकमा पनि त्यो एउटा मिसनलाई बोकेको थियो। मिसन उहाँले चाहिएकै कुरो त्यो बाटो भएर जाँदै गर्दाखेरि आज साँच्चै नै आफ्नो जीवनलाई केही जस्तो नठानिकन त्यो वेदनामा जाँदै गर्दाखेरि पनि परमेश्वरको इच्छा र त्यो मिसनलाई पुरा भएको त्यहाँनिर छ कि छैन? आज प्रार्थनाको साथ, परमेश्वरको भोजन खाइकन त्यो झेलारीहरूलाई त्यो उद्धारको कुराहरू त्यहाँनिर प्रकट भइरहेको थियो। अनि तपाईँहरू मेरो जीवनमा पनि जस्तोसुकै आज घटीपानीको बाटो भएर जाँदा पनि पहिलो प्रत्यक्ष दिनका सन्तान भएकोले परमेश्वरलाई हामीले स्थान दिने बानी गरौँ। जब हामीले स्थान दिन्छौँ, त्यो कुरालाई थामिराख्छौँ र पक्रिराख्छौँ। आज हामी एक दिन सेवा गएनौँ भने नि तपाईँको जीवनमा सबै कुरा गुमेर गएको अनुभव तपाईँहरू मेरो जीवनमा हुन थाल्छ। अनि तपाईँहरू मेरो जीवनमा परमेश्वरले काम गर्दै लानुहुन्छ है, काम गर्दै लानुहुन्छ। आज प्रभुले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ मानिसको सोच विचारमा कुनै कुरा पनि नआएको उहाँले चाहिँ आफ्नो है शक्तिशाली काम प्रकट गर्नुहुन्छ, हो कि होइन? आज यो मण्डली आज उदाहरण छ, उदाहरण छ यो मण्डली। आज एकदेखि हजार बनाउनु हुने प्रभु उहाँ हुनुहुन्छ। त्यसकारण यहाँनिर भने कैदीहरूले सो सुनिरहेका थिए, तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र जेलखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबै बन्धनहरू खुले। कस्तो अचम्मको त्यहाँ काम चाहिँ एउटा सेवकले त्यहाँ गर्दै गर्दाखेरि कस्तो अचम्मको काम भएको रहेछ। सबै बन्धनहरू खुले अनि ढोकाहरू खोलिए, सबै कुरा सिद्धिएको कुराहरू छ त्यहाँनिर। तर पनि एउटा सेवकले स्थिरता थामिराख्नुपर्ने कुराहरू चाहिँ ऊ त्यहाँबाट सबै कुरा त्यस्तो है बन्धनमा रहेको खुलिँदाखेरि पनि कोही पनि त्यहाँबाट भागेनन् भनेर भन्छ। अघि हामीले अस्ति यहाँ हेरेका छौँ। मैले अलिकति यहाँ लानुको लागि चाहिँ कतिजना मण्डली परिवार हामी यहाँ थिएनौँ है, त्यस कारणले गर्दाखेरि म यहाँनिर गएको हो। तर पनि भएन, उनीहरूले त्यो परमेश्वरले दिएको कुरो चाहिँ थामिरहेको थिए है, नभएदेखि भाग्नु थियो उनीहरू त्यहाँबाट। जो कुरो प्रभुले दिनुभयो त्यो कुरो बोकेर हिँडेको थिए आफ्नो छोराछोरीले। अनि जेलखानाको कैदीहरूलाई है उद्धारको कुराहरू सुनाउन पाए। त्योभन्दा आनन्दको कुरो के हुनसक्छ? त्यस कारणले तपाईँ र म पनि परमेश्वरको सन्तान भएको कारण चाहिँ आज तपाईँ र म असल बिउ भएका छौँ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस् है। यो छ रहस्यको कुरो। त्यस कारणले गर्दाखेरि प्रकाश 3:8 पद एकजनाले पढिदिनुहोस्। प्रकाश 3:8 पद त्यहाँनिर यति साह्रो लेखेको छ, स्पष्ट पढ्नु भेटाउनु भयो भने म पनि पढ्नेछु। प्रकाशको पुस्तक 3:8 पद।
मलाई तिम्रा कामहरू थाहा छ।
मलाई तिम्रो कामहरू थाहा छ।
हेर, मैले तिम्रा सामुन्ने ढोका खुला राखिदिएको छु,
हेर, सामु मैले ढोकाहरू खुला राखिदिएको छु,
जो कसैले थुन्न सक्दैन।
जो कसैले थुन्न सक्दैन। हेर्नुहोस् मण्डली परिवार,
तिमीसँग थोरै शक्ति छ
तिमीसँग थोरै शक्ति छ,
भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरा वचन पालन गरेका छौ
मलाई थाहा छ, हालेलुया, तापनि तिमीहरूले चाहिँ परमेश्वरको वचन पालन गरेका छौ,
र मेरो नाउँ इन्कार गरेका छैनौ।
मेरो नामलाई चाहिँ तिमीहरूले इन्कार गरेका छैनौ। त्यो चाहिँ छुट्याइएको जाति, त्यो चाहिँ परमेश्वरले छुट्याएको बगर, त्यो चाहिँ परमेश्वरले चुनेको जन, त्यो चाहिँ आज परमेश्वरको आत्माबाट चलाएको जन हो कि होइन? कति मिठो कुराहरू छ। आज साँच्ची नै दुःख लाग्छ नि, मण्डलीको ढोकाहरू बन्द भएको छ कति ठाउँमा, परमेश्वरलाई स्थान दिएको छैन, परमेश्वरको आज विरुद्धमा काम भएको छ। तर बाइबलले स्पष्ट भन्दछ, बाइबलले चाहिँ स्पष्ट भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ। छोराछोरी हो, आफ्नो छोराले के काम गर्यो, आफ्नो छोरीले के काम गर्यो आमा र बाबुलाई बताउनु पर्दैन, हो कि होइन? राम्रो काम गरेर आएको छ भने त्यो छोरा र त्यो छोरीको मुहार हेर्दाखेरि नि आमा र बाबुले जान्दछ, जान्दछ कि जान्दैन? जान्दछ त। मेरो छोराले आज चाहिँ यस्तो काम गरेर आएको छ, स्याबास छोरा, मेरो नानी, तँलाई एउटा आमाले एउटा बाबुले चुम्बन गर्दछ। यहाँ प्रभुले पनि त्यही भन्नुभयो, मलाई तिम्रा कामहरू थाहा छ नानी, छोराछोरी हो। त्यस कारणले पावलले त्यो दर्दनाक कठिनाइ दुःखलाई भोग्दै गर्दाखेरि प्रभुलाई थाहा थियो। अनि त्यहाँ प्रभुको उपस्थिति भएर सबै बन्धनहरू तोडिएका छन्। हामीलाई अल्झाउने बन्धनहरू छ, हामीलाई प्रभुको घरानामा नलाने बन्धनहरू छ। आज धेरै कुराहरू बन्धनहरू हाम्रो जीवनमा छ, तर परमेश्वरले तोड्दै हुनुहुन्छ, तोड्दै हुनुहुन्छ। अब यो मण्डलीद्वारा तोड्दै हुनुहुन्छ। त्यसकारण यहाँ भन्नुभयो, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रा सामुन्ने ढोकाहरू खुला राखिदिएको छु। आज परमेश्वरको ढोका चाहिँ अस्ति मैले आह्वान गरिरहेको थिएँ, जहाँ चाहिँ हामी क्रिस्टको आनन्दमा तृप्ति भएका थिएनौँ। आज त्यो झेलारीहरूलाई पनि त्यस्तै थियो, उकुस मुकुस भएर बन्दी कोठामा बस्दाखेरि, तर परमेश्वरको वचन र परमेश्वरको भजनले मात्रै उनीहरू आनन्दित भएर सुनेको कुराहरू हामीले हेऱ्यौँ नि। पावल र सिलासले मध्यरातमा गाइरहँदाखेरि उनीहरूले आनन्दले सुनिरहेका थिए। यो मिठो कुराहरू छ। त्यसकारण यो जहाँनिर चाहिँ आनन्द शान्ति परमेश्वरको आज सजिना आदेशमा सङ्गति बिन भएर बसेका हामी छौँ, तर परमेश्वरको ढोका यहाँ खुला राखिदिएको छ। यो स्पष्ट वचन देखाएर म आह्वान गर्न सक्छु, यो चाहिँ उहाँले खोल्नुभएको अनि उहाँले नै मात्रै बन्द गर्नुहुन्छ है। मानिसलाई आज के भन्ने, त्यो बन्धनमा राख्ने मानिसलाई आज साँच्चै नै अधिकार प्रयोग गर्ने हामी कोही पनि होइन। त्यसकारण उहाँ एक मात्र हुनुहुन्छ जो चाहिँ तपाईँ र मेरो निम्ति क्रुसमा जानुभयो। हालेलुया।
हालेलुया।
त्यसकारण यहाँ बताएको छ, तिमीसँग थोरै शक्ति छ, मलाई थाहा छ, तापनि तिमीले मेरो वचन चाहिँ पालन गरेका छौ र मेरो नामलाई चाहिँ तिमीहरूले इन्कार गरेका छैनौ। आज परमेश्वरको जतिको हामी शक्ति प्रयोग गर्न कोहीले पनि सक्दैन। सक्छ? सक्दैन। उहाँलाई स्थान र उहाँलाई शिरोपर राखेर जब हामी उहाँको वचनमा हिँड्दछौँ भने अनि उहाँले चाहिँ तपाईँ र अनि मेरो जीवनमा गर्दै लानुहुने कुराहरू चाहिँ, थप्दै लानुहुने कुराहरू चाहिँ, बाटो देखाउँदै लानुहुने कुराहरू चाहिँ, आज मुक्तिको द्वार खोल्दै लानुहुने कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा प्रभु येशूले मात्र गर्न सक्नुहुन्छ। Thank you प्रभु, धन्यवाद। त्यस कारणले यशैयाको पुस्तकले भन्छ 26:3 पद, यशैयाको पुस्तक 26:3 पदले भन्छ, जसको मन तपाईँमाथि अडिएको छ। हेर्नु मेरो मण्डली परिवारहरू है, आज म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि आज प्रभुमै त्यो मन अडिएको कारणले गर्दाखेरि दुई कि तिनजना भए पनि परमेश्वरको काम गरेको कारणले, उहाँलाई आधार गरेको कारणले गर्दाखेरि तपाईँ र म यो स्थानमा र यो ठाउँमा छौँ, हो कि होइन? आज यो ढोकाहरू खोलिएको छ, परमेश्वरको स्थानलाई उहाँले आफै तयार गर्नुभएको छ, किनकि उहाँ चट्टान हुनुहुन्छ। यहाँनिर भन्यो, जसको मन चाहिँ तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, हो कि होइन रहेछ? अनि परमेश्वरमा मन अडिएको व्यक्ति, परमेश्वरमा चुनिएको जन, परमेश्वरको सन्तानको लागेको खातिर आज साँच्ची नै परमेश्वरले नै तपाईँहरू मेरो जीवनमा शान्ति ल्याउनुहुन्छ। एक दिन रोदन त हुन्छ, तर हाँसोमा परिणत परमेश्वरले गरिदिनु भएको छ कि छैन? अनि यो मण्डली पनि त्यही नै हो। त्यसै कारणले गर्दाखेरि जति पनि प्रभुलाई चिनेर तर हामी परमेश्वरको घरानादेखि टाढा बसेका छौँ, तर शान्ति पाएका छैनौँ। आज परमेश्वरले ढोका खुला राखिदिनु भएको छ। म यो जहीँ जाँदाखेरि पनि म परमेश्वरको वचन देखाएर बताउन सक्छु, किनकि आज परमेश्वरले यही भन्नुभयो यर्मिया 3:15 पदले। त्यत्तिकै परमेश्वरको सेवक हटाउनु भएको होइन, किनकि उहाँको वचनले र उहाँको अभिषेकले आफै नै डोर्याउँदै लानुहुन्छ, आफै नै सिकाउँदै लानुहुन्छ। त्यस कारणले यहाँनिर भन्यो है, शान्ति राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राखेको छ। हालेलुया। कस्तो मिठो कुराहरू। जब हामीले एउटा परमेश्वरमा भरोसा राख्छौँ भने आज साँच्ची नै परमेश्वरले नै सबै कुरा गर्दै लानुहुन्छ। यति साह्रो मिठो कुराहरू छ। Thank you प्रभु, धन्यवाद। विश्वास गर्ने मानिसले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। हालेलुया। आज अब्राहमका सन्तान, आज विश्वास गर्ने व्यक्ति तपाईँ हामीलाई एउटा आशिषित व्यक्ति र आशिषित कुल घराना परमेश्वरले बनाउनु भएको छ, हो कि होइन? अस्ति हामीले यहाँनिर हेरिरहेको थियौँ, प्रभुले त्यत्तिकै यहाँनिर भन्नुभएको छैन, तिमीहरू कुल घरानाका हौ भनेर है।
आज परमेश्वरको वचनमा यति साह्रो स्पष्ट लेखेको छ, परमेश्वरले छुट्याएको हामी एउटा त्यो जाति र दिनका सन्तान परमेश्वरले त्यत्तिकै भन्नुभएको होइन। यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। अनि जब आशिषित घरानामा हामी हुन्छौँ भने आशिषित कुरा चाहिँ कस्तो हुनुपर्दछ, महिमाको कुरा चाहिँ कस्तो हुनुपर्दछ, उद्धारको कुरा चाहिँ कस्तो हुनुपर्दछ, आज सिकाउनु हुनु चाहिँ जिउँदो परमेश्वर र उहाँ एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ, हो कि होइन? इजिकियलको पुस्तकमा सरासरी हामी जानेछौँ, तपाईँहरूले निकालेर पढ्न सक्। तिमीहरूको मलाई चिन्ता लागेको छ।
तिमीहरूको मलाई चिन्ता लागेको छ, म तिमीहरूलाई निगाह गर्नेछु। म तिमीहरूलाई खनजोत गरेर बिउ छर्नेछु।
हालेलुया। प्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। कसको चिन्ता? परमेश्वर मात्र एउटा चिन्ता गर्ने व्यक्ति हुनुहुन्छ। अनि जब उहाँलाई हामीले आदर गर्दै गयौँ भने प्रभुले नै सिकाउँदै लानुहुन्छ। यहाँनिर यति मिठो कुरा छ, तिमीहरूको मलाई चिन्ता लागेको छ, म तिमीहरूलाई निगाह गर्छु भनेको। तिमीहरूको चाहिँ कुन बाटोमा हिँडिरहेका हुन्छौ, निगरानी, निगाह है, आशिषको कुरा है म गर्छु। यहाँनिर के भनेको छ है, निगाह गर्नेछु, म तिमीहरूलाई खनजोत गरेर बिउ छर्नेछु है। आज हामीलाई नै भर्नुहुने र खनजोत गर्नुहुने है, बिउ छर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मलाई त्यतिकै यहाँनिर बिउ, असल बिउ भनेर घोषणा परमेश्वरले गर्नुभएको होइन। 10 पद पनि पढ्दै त।
धेरै मानिसहरूको सङ्ख्याले म तिमीहरूलाई भरी भराउ पार्नेछु।
तपाईँ र मेरो जीवनमा चाहिँ एउटा बिउको सङ्केत हुँदै गयो भने के हुने रहेछ भने धेरै मानिसहरूको सङ्ख्याले म तिमीहरूलाई भरिभराउ बनाउनेछु।
अर्थ इजरायलका समस्त घरानालाई सहरहरूमा फेरि मानिसहरू बास गर्नेछन्
मानिसहरू फेरि बास गर्नेछन्,
र भग्नवास भएका मानव
भवनहरू
भग्नवास भएका भवनहरू फेरि निर्माण गर्नेछन्।
निर्माण गर्नेछौँ। वचन पढाइमा आशिष दियो। यहाँ यति मिठो कुरा छ मेरो प्रियजनहरू, तपाईँहरूले दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस्। भग्नवास भएका भवनहरू भनेको चाहिँ अहिले विभिन्न ठाउँमा, विभिन्न ठाउँमा, विभिन्न ठाउँमा है आज साँच्चै नै परमेश्वरको एउटा चर्चहरू चाहिँ ढोका लागेको छ कि होइन? अनि खुलिएको ठाउँमा पनि एउटा शान्तिमा जिउने आधार बनेको छैन। पहिले नै क्यालकुलेसन हुन्छ है। अनि त्यहाँबाट हामी अन्धकारको शक्तितिर हामी डोरिरहेका हुन्छौँ। तर यहाँनिर के भयो, बिग्रेका भवनहरू पनि है फेरि म के गर्नेछु, निर्माण गर्नेछु।
निर्माण गर्ने।
कसले? हाम्रो जिउँदो परमेश्वरले। भवनहरू भत्तभुङ्ग भएका भवनहरू चाहिँ तपाईँ र मलाई परमेश्वरले फेरि तयार गर्दै जानुपर्ने। यो अन्तिमको समय परमेश्वरले पहिले नै देखाउनु भएको कुराहरू छ यहाँ है। यति मिठो कुराहरू छ यहाँनिर। 11 पद पनि पढ्नु त।
म तिमीहरूका मानिसहरू र पशुहरूको वृद्धि गरिदिनेछु
मानिसहरू र पशुहरूको वृद्धि गरिदिनेछु,
र तिनीहरू फलवन्त भएर धेरै हुनेछन्।
तिनीहरू चाहिँ फलवन्त भएर धेरै हुनेछन्। कति साह्रो मिठो कुरा र रहस्यको कुरा परमेश्वरले राखिदिनु भयो। इजिकल 36 भेटाउनु भएको छैन। इजिकल 36 को 9 पददेखि हामी हेर्दैछौँ। पढ त।
अघि जस्तै मानिसहरूमा म तिमीहरू अघि जस्तै मानिसहरूमा म तिमी मानिसहरू बसाल्नेछु
अघि जस्तै मानिसहरूलाई फेरि निर्माण गर्नेछु,
र
पहिलेका भन्दा।
पहिलेको भन्दा अझ बढी तिमीहरूको उन्नति गराउनेछु।
हालेलुया, प्रभु धन्यवाद। पहिलेको भन्दा पनि अझै उन्नति गर्ने, अझै उन्नति गर्ने कुराहरू चाहिँ यहाँ पहिलेको भन्दा अझ बढी तिमीहरूको उन्नति गराउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। परमेश्वरले गरेको अचम्म कामहरू देखेर अनि मात्रै तपाईँहरू मेरो जीवनमा भएको कार्यलाई देखेर, त्यो ज्योतिलाई देखेर अनि मात्रै सबैले जान्नेछन्। अनि मात्रै हामी तपाईँ र म चाहिँ असल बिउ हुनेछौँ। अनि मात्रै जब त्यो निर्माण भवन हुँदै जान्छ, ढोकाहरू खोलिँदै जान्छ। Thank you. अनि मात्रै परमेश्वरलाई चिन्ने त्यो दिन पनि आउनेवाला छ। त्यो दिन पनि तपाईँ र मेरो जीवनबाट देखिँदै हुने जानेवाला कुरा छ, किनकि उहाँ मात्र एक परमेश्वर हुनुहुन्छ। यहाँनिर भनेको छ है, म नै परमप्रभु हुँ भन्ने अनि मात्रै तिमीहरूले जान्नेछौ। त्यस कारणले सबैले देख्ने चाहिँ यो मण्डली अनि परमेश्वरको जनमाथि चाहिँ परमेश्वरले आज साँच्चै नै तिमीहरू चाहिँ ज्योतिका सन्तानहरू हौ भनिकन घोषणा गरिदिनु भएको कुराहरू छ। किनकि तिमीहरू सबै ज्योतिका सन्तानहरू हौ। अस्ति हामीले सुसमाचार यूहन्ना 1:12 पदमा हेरिरहेको थियौँ, थिएन? सन्तान परमेश्वरले त्यहाँ 13 पदमा हेऱ्यो भनेदेखि परमेश्वरले बहुमूल्य रगतले किन्नुभएको तपाईँ र म चाहिँ परमेश्वरको सन्तानहरू हौँ। परमेश्वरले त्यो सन्तानलाई पनि परिणत गर्दै लानुभएको छ। अहिले तपाईँ र मलाई चाहिँ ज्योतिका सन्तान बनाउनु भएको छ। यहाँ धेरै कुराहरू छ। भग्नावास भएका भत्किएका ती भवनहरूलाई प्रभुले फेरि निर्माण गर्नुहुनेछ। तर तपाईँ र म चाहिँ त्यो पक्रिराख्ने कुरालाई चाहिँ थामिराख्नुपर्ने जरुरी कुराहरू छ है, जरुरी कुराहरू छ। आज इजिकल 34 को आज 16 पदले पनि यही भन्छ, डाँडाको चारैतिरका है, चारैतिरका ठाउँहरूलाई आशिष दिनेछु, म ठिक ऋतुमा तिमीहरूका निम्ति झरी वर्षाइदिनेछु, त्यहाँ आशिषका झरीहरू हुनेछन् है। आज परमेश्वरबाट चाहिँ त्यो आशिषको झरीहरू जब हामीले पाउँदछौँ, अनि परमेश्वरले चाहिँ आज साँच्चै नै एकदेखि हजार बनाउँदै तपाईँ र मेरो सामु परमेश्वरले सङ्ख्यालाई बढाउँदै लानुहुन्छ है।
Yes, Lord.
60को यशायाको पुस्तकमा हामीले पाउँछौँ त, 60:22 लेखेको छ त, होइन? यति साह्रो मिठो कुराहरू छ यहाँ, यति साह्रो मिठो कुराहरू छ है। यहाँनिर लेखेको छ है, तपाईँहरू हेर्दै हेर्नु। तर एकजनाले पढिदिनुहोस् त मजाले, होइन छु,
हराएकालाई बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु।
बाटो बिराएकालाई म फेला पारेर ल्याउनेछु। कस्तो मिठो कुराहरू प्रियजनहरू।
घाइतेलाई म मलमपट्टि लगाइदिनेछु।
घाइतेलाई चाहिँ म मलमपट्टि लगाइदिनेछु,
निर्बललाई बलियो पार्नेछु।
निर्बललाई चाहिँ म बलियो पार्नेछु,
तर मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु।
नष्ट पार्नेछु।
बगालको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु।
बगालको है यहाँनिर गोठालो चाहिँ म हुनेछु। यति साह्रो मिठो कुरा छ है। आज परमेश्वरले नि के गर्नुहुने रहेछ? हराएकालाई म खोज्नेछु है, बाटो बिराएकालाई म फेला पारेर म के गर्नेछु? परमेश्वरको भवनमा म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि गर्नेछु। आज तपाईँ र म चाहिँ यो सन्तान हुनुको कारण चाहिँ के हो भने तपाईँ र मेरो जीवनमा पनि कति साह्रो हामी व्याकुल भएर परमेश्वरको भवन आउँछौँ, अनि त्यहाँ चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आशिषको ऋतुको है झरीले तपाईँ र मेरो जीवनमा चाहिँ मलमपट्टि हुनुपर्दछ। परमेश्वरको घरानामा आउँदै गर्दाखेरि यहाँनिर पनि त घाइतेलाई म मलमपट्टि लगाइदिन्छु, निर्बललाई म बलियो पार्नेछु, जो चाहिँ जान्दैन तिनीहरूलाई उठाउँदै लानुपर्ने, बलियो सासिलो केमा क्रिस्टमा डोर्याउँदै लानुपर्ने कुरा। तर मोटो ताजा र बलियाहरूलाई चाहिँ म नष्ट पार्नेछु। जो चाहिँ आज साँच्चै नै परमेश्वरको ढोका आफूले लाउँदछ, जो चाहिँ परमेश्वरको आज साँच्चै नै प्रभु तपाईँ चाहिँ यहाँ बस्नुहोस् तर म छु काम गर्ने भनेर उहाँको विरुद्धमा दौडिरहेको छ, उनीहरूलाई चाहिँ मोटा र अहङ्कारीहरूलाई चाहिँ परमेश्वरले यहाँ भन्नुभयो है। यति साह्रो कुरा छ, मोटो र ताजा र बलियाहरूलाई चाहिँ म नष्ट पार्नेछु। यो यति साह्रो डर र भय राखेर चाहिँ क्रिस्टमा हामीले सङ्गति गर्नुपर्ने कुराहरू छ। तर अहिले चाहिँ भवनहरू आज साँच्चै नै बन्द भएर गएका छन्, खोलिएकाहरू पनि आज साँच्चै नै मण्डलीहरू विभिन्न ठाउँमा छरपष्ट भएर गएका छन्। तर प्रभुको वचन परमेश्वरलाई शिरोपर राखेर गऱ्यो भनेदेखि त साँच्चै नै दुइटै कुरा छ। त्यस कारणले अघि पावलले भन्यो, म चाहिँ तिमीहरूसँग तिमीहरूको रमावटमा म रमाउँछु, जस्तोसुकै आज साँच्चै मेरो जीवनलाई अर्घ बलिको रूपमा चढाउनु परे तापनि म तिमीहरूसँग आनन्दी हुनेवाला छु। त्यतिकै भनेको हो होइन? यहाँनिर छ नि त, परमेश्वरलाई आदर गरेर आज हामी व्याकुल भएका व्यक्तिहरू जब प्रभुको घरानामा आउँछौँ भने यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो जीवनमा मलमपट्टि गरिदिनु हुनेछ। हालेलुया। यो मिठो कुरालाई मण्डलीभरि हामीले पक्रिनु पर्ने कुराहरू छ। तर मिठो हुँदाहुँदै तितो कुरा पनि यहाँ छ, जो चाहिँ अहङ्कारी छ, जो चाहिँ घमण्डले फुलिएको छ, जो चाहिँ आज परमेश्वरको विरुद्धमा प्रभुलाई यहाँ बस्न छ नि म गर्छु भनेर प्रभुलाई पनि आफ्नो अन्डरमा राखेर मानिसको चलाकपनले गर्दछ भने यहाँनिर कति मिठो कुराहरू लेखिएको छ, बलियाहरूलाई म नष्ट पार्नेछु। हो कि होइन? आज यो कुराहरू छ नि त यहाँ। बगालको हेरचाह चाहिँ न्यायसित गर्ने गोठालो चाहिँ को हुनुहुँदो रहेछ? प्रभु येशू हुनुहुँदो रहेछ तपाईँ र मेरो बिचमा। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ कुनै कुरा छलकपटको कुराहरू प्रभु येशूमा चाहिँ, प्रभु येशू ख्रीष्टमा चाहिँ छँदै नै छैन, हो कि होइन? त्यो हजारौँ कतान कतानको लाखौँ करोडको भिडलाई छोडेर एकजना व्यक्तिलाई खोज्नु पनि तपाईँ र मेरो परमेश्वर, एकजनाको व्यक्तिको खातिर क्रुसमा जानुहुने तपाईँ र मेरो परमेश्वर। आज साँच्ची नै हामीले उहाँलाई सिरोपर राखेर उहाँको आज्ञाकारितामा हामीले पक्रिराख्नुपर्ने कुरा। त्यसै कारणले भनेको छ, तिमीहरू चाहिँ ज्योतिका सन्तानहरू हौ है, अनि असल बिउहरू हामी हौँ, अनि असल गोठालो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। ल, आज साँच्चै नै फेरि समय हुँदाखेरि म यहाँबाट बढाएर लान्छु, तर यो मात्रै हामीले विचार गरौँ। मैले अस्ति अन्तिममा टुङ्गाएको वचन अघि भनेको थिएँ है, अर्को पालि हामीले ख्याल गरौँ। म यहीँ राख्न चाहन्छु, धेरै कुराहरू छ, स्टार्टिङ यहाँ छ, मैले त्यसलाई यहीँ राख्न मैले चाहेँ, तर हामीले इजिकलको पुस्तकले जुन पद हामीले पढ्यौँ त्यो चाहिँ हामीले है तपाईँहरूले टिपेर राख्नुहोस्। यो कुरामा चाहिँ परमेश्वरमा हामीले शान्ति पाउने रहेछौँ है। आज तपाईँ र मेरो दुखेको मुटुकलाई चाहिँ मलमपट्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, हराएका बिराएका बाटो खोजेर ल्याउनु हुने पनि परमेश्वर हुनुहुँदो रहेछ, घाइतेहरूलाई मलमपट्टि गर्ने नि उहाँ नै हुनुहुँदो रहेछ, निर्बललाई नजान्ने एउटा साँच्चै नै उहाँको बाटोमा नदेखेकोलाई खोजेर ल्याउनु हुने परमेश्वर उहाँ हुनुहुँदो रहेछ। तर एउटै कुरा छ, ज्योतिका सन्तानभित्र चाहिँ यहाँ तर लास्टमा भनेको छ, तर मोटो र ताजा र बलियाहरूलाई चाहिँ म नष्ट गर्नेछु। आज हुँदै गर्दाखेरि त्यो दौडमा जाँदै गर्दाखेरि पक्रिराख्ने र आनन्दका कुराहरू परमेश्वरले धेरै राखिदिनु भएको छ। तर अन्तिम दिनमा हामीले चाहिँ त्यो अन्धकारको बाटोमा आगोको दन्कीको ठाउँमा ताराकिटाइमा जानुपर्ने कुरा चाहिँ तपाईँले र मैले अहिले नै यो प्रवासी जीवन हुँदाखेरि निश्चयता गर्दै जानुपर्ने कुरा, बढ्दै जानुपर्ने कुरा, समातिराख्नुपर्ने कुरा, अनि हामीले बिउ छर्दै जानुपर्ने कुरा, यो कुरालाई चाहिँ तपाईँ र मैले पक्रिराख्नुपर्छ है। त्यस कारणले गर्दा धन्यवाद मण्डली परिवारलाई, परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले नै सिकाउँदै लानुहुन्छ, उहाँले नै देखाउँदै लानुहुन्छ, उहाँले नै हामीलाई सम्हाल्दै लानुहुन्छ, अनि उहाँले नै हामीलाई एकदेखि हजार बनाउँदै लानुहुन्छ। ल, प्रभुले परमेश्वरको वचनद्वारा हामी प्रत्येक मण्डलीको जीवनमा परमेश्वरले आशिष बोलिदिनु भएको छ, कि जसरी यहाँनिर आशिष प्रभुले बोलिदिनु भएको छ। ल, अनि हामी निरन्तर हेर्दै जान्छौँ होइन, परमेश्वरको वचन हेर्न सकिँदैन, फेरि म यहीँबाट नै दोहोऱ्याएर लिएर जान्छु। अनि सन्तानको बारेबाट हामी घरानाबाट किन मैले चाहिँ स्टार्ट गरेँ भनेदेखि अब हामी सन्तान भएर गहिरिँदै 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 अनि हामी धेरै भित्र पस्नेछौँ। अनि त्यो चाहिँ परमेश्वरको योजना मेरो जीवनमा बोलिराख्नु भएको छ। प्रभु छोरा, आज जसरी मैले घरलाई निर्माण गरेको छु, आज तिमीहरू चाहिँ परमेश्वरको सन्तान कहलिएको कारणले तैँले एउटा घरानाबाटै नै उठाएर लैजा। किनकि एउटा घरानामा जब हामीले तपाईँ र मेरो निम्ति खाना पकाइन्छ भनेदेखि सबैजना परिवार चाहिँ त्यो चुल्हाको छेउमा आएर एउटा घरानामा बसेर खाने जग्गा हो कि होइन? त्यस कारणले गर्दाखेरि जहाँनिर परमेश्वरको वचनलाई चाहिँ एउटा घरानाबाट परमेश्वरले सुरुवात गर्दै गर्नुहुन्छ भने त्यो घरानाबाट परमेश्वरले तपाईँ र मेरो जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया। यो आशिष चाहिँ तपाईँ र मेरो जीवनमा प्रभुले छोडिजानु भएको छ। आजको वचन तपाईँले ध्यान दिएर सुनिदिनु भएको खातिर धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। अनि यो वचनलाई म यहीँ राख्न चाहन्छु। सबैजनालाई विजय येशू ख्रीष्टको नाउँमा जय मसीह। आदरणीय दिदीलाई, लिडकर्ता प्रभुको छोरीलाई म यो समय दिन चाहन्छु।
हालेलुया।
हालेलुया।
हामीले असलसँगले वचनहरू सबैले ध्यान दिएर सुनिदिनुभयो, धन्यवाद। परमेश्वरलाई आशिष दिउन् सबैलाई। अनि आज हामी एकदम आत्मामा भोक प्यास भएर आएको थियौँ है। आज हामी एकदम तृप्त भएको छौँ वचन सुनेर। एकदम आशिषित, आशिषित वचन। यो वचन चाहिँ जस्तै मेरो जीवनमा पनि भइरहेको थियो है। यो वचन एकदम इजिकियल 34को 16ले चाहिँ एकदम मेरो हृदयमा चाहिँ एकदम छुएको छ है। यो जस्तो मेरो जीवनमा भएको थियो, त्यस्तै वचनहरू चाहिँ आज मैले सुन्न पाएँ, एकदम सुन्न पाएँ। यो वचनले चाहिँ मेरो हृदयमा चाहिँ एकदम यो वचनले छुएको छ। तपाईँहरूलाई पनि यो वचनले छुनुभयो होला, आशिषित हुनुभयो होला। म पनि धेरै आशिषित भएको छु, एकदम आशिषित, मेरो हृदय नै एकदम खुसी हर्षित भएको छ। हामी कसरी प्रभुमा हामी अगाडि बढ्दै जानुपर्ने हो, हामी प्रभुको छोराछोरीहरू कस्तो हुनुपर्ने हो भनेर आज हामीले त्यो पनि वचनहरू सुनेको छौँ। अनि एकदम असल वचन। परमेश्वरले आफ्नो छोरालाई परमेश्वरलाई आशिष दिउन्। अनि हामी पनि आशिष भएको छौँ। प्रभुलाई धन्यवाद, महिमा भएको होस्। हामी ताली बजाएर धन्यवाद दिन्छौँ है। वचनहरू गाइसकेको छौँ। धन्यवाद, महिमा भएको होस् परमेश्वरको। अनि यो भेटीको लागि प्रार्थना हाम्रो टेक दाइले गरिदिनु हुनेछ।
हालेलुया, हालेलुया। परमप्रभुलाई महिमा भएको होस्। हाम्रो बहिनीले मलाई यो समय दिनुभएकोमा उहाँलाई परमेश्वरले आशिषले भर्नुहुनेछ। मैले मान्नुपर्ने आदरणीय पास्टर भाइ, पास्टर बहिनी, एल्डर दाजु, एल्डर बहिनी, सब दिदीलाई, सबैलाई न्यानो अभिवादन। जय मसीह। म प्रार्थना गर्नेछु, हजुरहरू मसँग प्रार्थनामा अगाडि, म आमेन भन्नेछु, हजुरहरू सबैजना संलग्न हुनुहुन्छ भन्ने विश्वास गर्दछु है। धन्यवाद प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। आज साँच्चै नै प्रभु, आज तपाईँको उपस्थितिमा हामीले आज हाम्रो जीवन भेटी पनि चढाएका छौँ, असल वचन सुनेर प्रभु। अनि साँच्चै नै प्रभु, आज हाम्रो आज यो दशांश भेटीदेखि लगेर प्रभु, सबै भेटीहरू प्रभु तपाईँको वेदीमा चढाएका छौँ। हाम्रो जस्तै भुल त्रुटिहरू जे अवस्था जस्तो छ प्रभु, तर ती कुरा सबै तपाईँले बुझ्नुहुन्छ। आज हामी मानिस जाति हौँ, हामी मानिस जातिमा हरेक भुल त्रुटिहरू हुन्छ। र पनि प्रभु, आज हामीले त्यो भुल त्रुटिहरूलाई स्वीकार गरेर आज हाम्रो चोखो हृदयले यो भेटीहरू चढाएका छौँ। प्रभु, जतिले भेटी चढाएको छ, आशिषले भर्नुहोस् प्रभु। अनि नचढाउनेलाई पनि प्रभु आशिषले भर्नुहोस्। आउँदो दिनहरूमा प्रभु, उनीहरूले भेटी लिएर प्रभु तपाईँको राज्यमा चढाउन सकेका हुन्। प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। धन्यवाद प्रभु, सबै कुरा म तपाईँको हातमा राख्दछु। कति भुल त्रुटिहरू भयो भने मलाई क्षमा गर्नुहोस्। तपाईँको यो भेटीद्वारा परमेश्वरको राज्यमा काम हुन सकेको होस्। धन्यवाद येशू, तपाईँकै नाममा आमेन। हालेलुया। यो समय हाम्रो बहिनीलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
हालेलुया। भेटीको लागि प्रार्थना गरिदिनु हुने परमेश्वरको छोरालाई परमेश्वरले आशिष दिउन्। अनि सूचनाको समय रहेछ। अनि
हालेलुया।
हुन्छ, यो समय दिनुहुने परमेश्वरको छोरीलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज यो सुन्दर समयको निम्ति आज हामीले परमेश्वरको जिउँदो वचनहरू सुनिसकेका छौँ। असलसँगले परमेश्वरको छोरा दासले सुनाएर आज हामीलाई हाम्रो जीवनमा साँच्चै नै चाहिने वचनहरू आज उहाँद्वारा छरिएको छ, त्यो छरिएको वचन चाहिँ असलसँग हामीले संरक्षण गरेर हाम्रो हृदयमा राख्नुपर्छ है। हुन्छ, म अन्तिमको प्रार्थना गर्नेछु। तपाईँहरू सबैजना मसँग सहभागी हुनुहोस्। म अन्तिममा आमेन भन्नेछु। धन्यवाद छ स्वर्गीय पिता अनि पुत्र पवित्र आत्मा प्रभु येशू, तपाईँको महिमा भएको होस् भन्ने प्रार्थना गर्न चाहन्छु प्रभु। धन्यवाद छ आजको यो सुन्दर समयमा प्रभु, यसरी प्रभु तपाईँको नजिक आएर प्रभु हामी तपाईँको महिमा गरेको छौँ प्रभु। तपाईँलाई सबै कुरोको धन्यवाद चढाएको छौँ प्रभु। तपाईँलाई महिमा र प्रशंसा प्रभु तपाईँलाई चढाएको छौँ प्रभु। तपाईँको राज्यमा त्यो सबै कुरो गुन्जमान भएको छ भन्ने हामी विश्वास गर्छौँ प्रभु। धन्यवाद छ। अनि हामी तपाईँको वचनलाई हामी हेरेको छौँ, सुनेको छौँ प्रभु। तपाईँको वचनले आज साँच्चै नै के भनिरहेछ त्यो कुरोलाई आज हामीले मनन गर्नेछौँ। साँच्चै त्यो कुरोलाई हामीले जीवनमा साँच्चै त्यो पुरा काम गर्नको निम्ति परमेश्वरले हामीलाई दिनुभएको छ वचन। त्यो वचन आज हाम्रो जीवनमा पुरा हुन सकेको होस् अनि म यहाँ प्रार्थना गर्न चाहन्छु प्रभु। धन्यवाद छ पिता परमप्रभुलाई हामी धन्यवाद दिन चाहन्छु। यो सबै कुरो प्रभु तपाईँद्वारा, प्रभु तपाईँले यसरी प्रभु हामी सबैजनामा तपाईँ परमेश्वरको आत्माले भर्नुहोस् प्रभु। हामी साँच्चै परमेश्वरको असल छोराछोरी भइकन प्रभु तपाईँको राज्यमा साँच्चै असलसँगले प्रभुको राज्यलाई उचाल्न सकौँ, महिमा दिन सकौँ प्रभु। हामी कुनै पनि कहिले पनि पछि हट्ने छैनौँ प्रभु। हामी तपाईँको राज्यमा अघि बढ्नको निम्ति सबैलाई मण्डलीमा प्रभु तपाईँले आफ्नो छोराछोरीलाई अघि बढ्नमा सहायता मद्दत गरेको होस् प्रभु। धन्यवाद छ। अनि हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको वचनमा हामी अझै गहिरिनु सकौँ, अझै राम्रोसँगले प्रभुको वचनलाई हामीले बुझ्न सक्ने प्रभु तपाईँले त्यो शक्ति क्षमताहरू दिने प्रभु तपाईँ हुनुहुन्छ भनेर प्रार्थना गर्न चाहन्छु प्रभु। तपाईँको वचनमा हामीलाई निरन्तर अघि बढ्नमा तपाईँले डोराउनुहोस्। तपाईँ साँचो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ ज्योति जस्तै चम्काउने परमेश्वर तपाईँ आज यो मण्डलीमा प्रभु तपाईँले आफ्नो छोराछोरीलाई त्यो तारा जस्तो बनाउने प्रभु तपाईँ हुनुहुन्छ भनेर प्रार्थना गर्न चाहन्छु प्रभु। धन्यवाद, तपाईँले आज साँच्चै नै यो सुन्दर समयमा यसरी तपाईँको वचनहरू हामी सुनेको छौँ प्रभु, त्यसको निम्ति प्रभुलाई धन्यवाद दिन चाहन्छु। सबै कुरोमा तपाईँलाई धन्यवाद छ प्रभु येशू, तपाईँको महिमा भएको होस्। अनि हामी प्रार्थना गर्छौँ सम्पूर्ण मण्डली परिवार जहाँ गए पनि प्रभु तपाईँ परमेश्वरको उपस्थिति त्यो छोराछोरीको जीवनमा भएको होस् भन्ने प्रार्थना गर्न चाहन्छु। जुन सम्झना उहाँ अब ओलगुरीमा छ, त्यस छोरीको जीवनमा पनि प्रभु तपाईँ परमेश्वर रहिकन तपाईँले सुरक्षाको साथ तपाईँले जानमा दिनुभयो भने फर्किआउनमा पनि तपाईँले सहायता गर्नुहोस् प्रभु, सुरक्षितसँगले आउनु सकेको होस्। अनि हामी दम्पति हामी पनि जाँदैछौँ प्रभु, तपाईँ परमेश्वरको हातमा समर्पित गर्न चाहन्छौँ। तयारीको साथ हामीलाई जानमा आउनमा प्रभु तपाईँ परमेश्वर रहिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरको छत्रछायामा हामीहरू रहन सकौँ। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई सबै गन्तव्य यात्राहरूमा पनि तपाईँ परमेश्वर रहिदिनुहोस् प्रभु। धन्यवाद, तपाईँलाई सबै कुरोको धन्यवाद दिन चाहन्छु। आजको यो सुन्दर समयको यो छोटो प्रार्थनामा तपाईँ परमेश्वर रहिदिनु भयो। हामी विश्वास गर्छौँ तपाईँको वचनमा हामी निरन्तर रहन सकौँ भन्ने प्रार्थना गर्न चाहन्छौँ प्रभु। धन्यवाद छ। अनि यो प्रार्थना गराइमा कति कुरोहरूमा शब्दमा भुल त्रुटि भयो भने प्रभु हामी क्षमा माग्न चाहन्छौँ। सबै कुरोमा हामी क्षमा माग्न चाहन्छौँ प्रभु। धन्यवाद पिता परमप्रभुलाई मेरो हृदयदेखि धन्यवाद दिँदै प्रभु माग्छु आशिष उच्च अनि पवित्र नाउँ येशू तपाईँको नाउँ। आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता विश्वव्यापी मण्डली परिवार र फ्यामिली चर्च मण्डली परिवार जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म यस्तै रहेको होस्, किनभने महिमा र पराक्रम सदैव तपाईँको हो। हामी सबैजनाले अतिभन्दा पनि अति नै ठुलो स्वरमा भन्नेछौँ,
आमेन। राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। अनि दिनभरिको रोटी हामीलाई दिनुहोस्, अनि पनि हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, सदा सर्वदा तपाईँकै हो, तपाईँकै हो। आमेन, आमेन, आमेन। जय मसीह।
सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
मैले तिरेको, 1 रुपियाँ छैन कार्डमा। मैले।